त्यतिखेर धम्की सम्की चाहिँ आउँथ्यो कि आउँदैन थियो दाइ पञ्चायतकालमा?
आउँदैन थियो, धम्की आउँदैन थियो, आए सिधै पुलिसै आउँथ्यो।
आउँदैन थियो?
त्यसले गर्दाखेरि अब अहिले पञ्चायतकालको र अहिलेमा आकाश पाताल फरक छ। त्यो बेला हामी बोल्थ्यौँ, सेन्सर हुन्थ्यो, सेन्सरमा नि अब छाडा हुँदैन थियो, घुमाई फिराई कलात्मक हुन्थ्यो प्रस्तुति।
हजुर। हजुर। हजुर।
अब अहिले डाइरेक्ट ड्याङ्की ड्याङ गोली हाने जस्तो छ, फरक यो छ।
हजुर।
तर पञ्चायतकालमा हामी बोलेरै आएको त हौँ नि, होइन? बोलेर एक रात जेल परेर, अब महजोडी पनि त एक रात जेल पर्न भयो होस्टी हैँसी देखाउँदाखेरि, होइन?
ए हजुर।
त्यो किनभने प्रस्तुतिकै कारणले हो। तर अहिले जस्तो त्यो अपराध सपराध साइबर क्राइम भन्ने के पनि थिएन कि
जस एक रात जेल चाहिँ बस्नु पर्थ्यो।
उहाँहरू बस्नुभयो नि त होस्टी हैँसीको कार्यक्रममा। त्यसले गर्दाखेरि पहिलाभन्दा अहिले धेरै कडा भएको छ।
ओहो, पहिलाभन्दा अहिले पो धेरै कडा भएको छ भन्नुभयो त। ल
ए आमा आमा आमा, कहाँ जान लागिरह भने?
ए भित्र जान ला बाउ म त।
भित्र जानु त मिल्दैन, अहिले सुटिङ भइरहेछ।
अनि मैले सत्यनारायणको पूजा छ भनेको छु त भित्र, त्यही सुटिङ त हेर्न जान ला बाउ म त।
हेत्तेरी आमा, बुझ्नु न, मिल्दैन के, भण्डारीले मार्छ।
ए भण्डारीले मार्छ अरे, हामीले उसको सो हेरेर नम्बर 1 बनाउनु पर्ने, अनि उसकै सो हेर्दा चाहिँ हामीलाई मार्ने, कसरी मार्दा रहेछन् त हेरौँ त कोही।
अँ।
ए ए ए ए भण्डारी भन, तिम्रा पखडा पलाएछन् कि कहाँ?
हजुर, कसरी हो पखेटा पलाउनु चाहिँ?
तिम्रो सुटिङ हेर्दा त हामीलाई मार्छौ अरे त।
मार्दिनँ म।
भित्र बाहिर त केटाहरू त्यही भन्दैछ नि त। भन् गफ लाए।
ए गफ लाग्यो क्या आमा तिनीहरूले। अँ
ल हेर त, बुढी मान्छे देख्नै नहुने जिस्काउने सुड्डी लबर परेछ केटाहरू। खैर ओहो हो भण्डारी भन, तिम्रा सो हेर्न त कति धेरै मान्छे आएका हो।
हजुर, आउँछ नि त अनि।
आमामामामा, यत्रा मान्छे त मेरा बिहामा नि देखेको थिएन कर मैले।
हैट, अनि तपाईँको बिहामा मान्छे नै आएको थिएनन्?
मान्छे त आएछ कर, म घुम्टो लाएर बसेको थिएँ, देखिनँ नि त।
अँ
हाम्रो पालामा त बुढाको अनुहार त हेर्न मिल्दैन थियो है दिपा।
ए आमा, दिपा दिदी कहाँ तपाईँको पालाको हो त अनि?
अब मभन्दा बुढी हो दिपा त।
कसरी कसरी?
अहिले त यहाँ डेन्ट पेन्ट गरेर मात्र यस्तो देखा हो दिपा।
अँ
घर गएर हेर्नु मैदाभन्दा सेता कपाल छन् यिनका। हाम्रो पालामा त बुढाको अनुहार त हेर्न मिल्दैन थियो।
अँ
मैले त मेरो बुढोको अनुहार त सुहागरातमा हेरेको, लाज लाउने क्या।
हो र? कस्तो थियो अनुहार बुढाको?
ओहो बुढोको अनुहार त आमामामामा, म त खुसी भएँ हो।
हो र?
धन्न मेरा बाउ आमाले चाहिँ ज्वाइँ चाहिँ खाइलाग्दा खोजेछन् भने जस्तो भयो मलाई त।
अँ
गाला पनि फुक्क फुक्क मेरो कालु भनेको त बुढो त घोप्टो परेर सुतिरहेको रहेछ मोरा।
है,
तिम्रो सोमा छैन क्या बाउ?
किन के भयो त?
अघिदेखि बुढी मान्छे यहाँ उभिएर बसिरहेछ, आमा जानुस् राजारामको काखमा बस्नुहोस् भन्नु पर्दैन?
जानु न त अनि गएर बस्नु, मैले रोकेको छु त।
जान्छु जान्छु जान्छु।
ए रागोको के जस्तो हुन्छ सक्दिनँ।
हेर न राजाराम अघिदेखि फेरि मलाई हेरे हेरै छ बच्चाले। म आउँछु राजाराम, त्यहाँ आउँछु, चिन्ता नगर।
अँ
तिमीलाई मन पर्ने सुर्ती ल्याएको छु, सँगै माडेर खानुपर्छ है। अब जुठो चल्छ भने अलिकति यहीँ छ कर खान्छौ त। हुन त यिनलाई मेरो जुठो किन नचल्नु?
भयो,
जमानामा डेटिङ जाँदाखेरि त्यो चाउचाउको ट्यान्द्रोलाई दुईतिरबाट हामीले सुरुक्क पारेको बस्नै पर्ला है।
बस्नु न त, यतै यतै बस्नु, यतै।
फेरि नानी मलाई यो बस्नलाई समस्या होइन क्या, उठ्नलाई समस्या क्या।
अँ किन हौ?
ढाडमा समस्या छ, बसेपछि उठ्न सक्दिनँ। एकचोटि के भयो भने दिपा म त पोखरा जान्छु भनेर बस चढेको, पोखरा त पुग्यो, उठ्न नसकेर मोराले फेरि काठमाडौँ फर्कायो मलाई।
अँ
तर आज त बस्छु पर राजाराम आएछ निले त बोक्छ नि त मलाई कमसेकम होइन।
यहाँ बस्नु न, यहीँ बस्नु ल। ल हो र?
राजाराम त बोक्नुमा सिम्पल छ नि त फेरि।
अँ
ऊ जमानामा त जुरुक जुरुक बोक्थ्यो राजारामले मलाई होइन मेरा बाउलाई।
तपाईँलाई? अनि बाउलाई बोकेर के गर्थे त?
बाउलाई बोकेर जङ्गलतिर लगेर बाँधिदिन्थ्यो यिनले।
अँ
दिनभरि मसँग क्वालिटी टाइम स्पेन्ड गर्थ्यो मोराले। हामी कोठामा के के गर्छु भन्ने लाज लाउँछौ मलाई त।
ए आमा, भन्नु न, भन्नु, कोठामा के गर्नुहुन्थ्यो भन्नु नि त।
के गर्नु हो दिपा, म त भनौँ र के गर्नु भन्नु, पर्दा सर्दा लाउने, बत्ती निभाउने, दुईजना ओछ्यानमा गुटुमुट्टु परेर पात्दै बस्नु कस्तो आउँछ भनेर। प्रकाश आराम छौ? तिमी आउने थाहा भएको भए त ओछ्यान सोछ्यान दसना लिएर आउँथेँ नि त म।
किन हौ अनि?
अब फिल्म नचलेर घर बेच्यो भन्दै सुनेको थिएँ मैले, होइन र?
ए आमा, यो सब हल्लाहरू हुन् होइन?
हल्ला हो।
अँ
हो त, मलाई पनि त्यस्तै लाग्यो कर।
अँ
मलाई त बिचरा कति माया लाग्यो, घर बेच्यो कहाँ सुत्यो होला भन्छु।
अँ
हुन त फिल्म फ्लप भएपछि के निन्द्रा लाग्नु उसलाई पनि है। माइन्ड नगर ल प्रकाश, अलिअलि रोस्ता हान्नै पऱ्यो नि, यस्तो सुनाएछौ अहिले आँसु झार्ला जस्तो गऱ्यो, के हुन्न टेन्सन नलिऊ, तिमी साह्रै खतरा मान्छे हो।
अँ
यो बैरीहरूका आँखा लाग्यो तिमीलाई, मान्छेले यहाँ प्रगति गरेको पैसा कमाएको देखिसन्न क्या प्रकाश, हो कि भन्नु त?
अँ
तिम्रा दिन आउँछन् फेरि, टेन्सन नलिऊ। उहाँ दुर्गेश थापाको त कमब्याक भइसक्यो, तिमी त झन् राम्रै गाउँछौ। अनि होइन प्रकाश, तिमी कुन चाहिँ क्रिम लाउँछौ?
अँ किन हौ?
छाला त सर्लक्क छ त प्रकाशको।
कस्तो हो सरक्क भने चाहिँ?
होइन अस्ति बाहिर त केटाहरूले सूर्यले नमिठो बोल्यो भन्थ्यो त तिमीलाई। तिमीलाई थाहा छैन कर प्रकाश, तिम्री आमा र म त दौतरी।
कसरी हौ?
कसरी बच्चादेखि दौतरी उसकी आमा र म त, हामी साथी क्या बच्चैदेखि, उसलाई थाहा छैन।
अनि के भयो त नि दाउतरी? अँ
फेरि यिनका बाउ चाहिँ नटी लाइन हानेको हाने गर्थिन् यिनका बाउले।
कसरी नटी?
एकचोटि त घर गएको तिग्रामै लाइन हानेर 7 दिन खुट्टा चलेन मेरो यहाँ।
अँ
प्रकाश कति मेहनती मान्छे, हामीलाई थाहा छ, बच्चामा देखेका हामीले।
अँ
कमता मेहनती हो प्रकाश। आमामामा, सबैको बिचरा खेत खन्दै हिँड्थ्यो, सबैले प्रकाश कति मेहनती भन्थ्यो।
अँ
घरे पो थाहा भयो माछा मार्नलाई गडेउला नपाउने रहेछ, खेत खन्दै हिँड्दो रहेछ। त प्रकाश मेहनती चाहिँ मेहनती हो है, बच्चादेखि यति मेहनती गर्थ्यो, यति मेहनत गर्थ्यो, पैसा भरेको त बच्चादेखि चिनेको मान्छे।
अँ कसरी?
अब बाउको खल्तीबाट 1000को नोट बाइक अरू नचोर्ने उसले। मन परेन कि क्या हो, काटौँला नि त एडिटमा किन रिसाएछौ? ठाउँले आज सिकेको हेरेछ।
अँ
अनि बाबु तिम्रो त मैले एउटा पोडकास्ट हेरेको, यही काम गर्ने एउटा केटाको पोडकास्टमा गएर कस्तो मिठो गफ गरेको, म त लाज लाग्यो।
अँ
तिमी त लाउरेहरू आउँदाखेरि चाल सुन्न जान्थ्यौ अरे नि त।
के गफ हौ?
सुन्छ सुन्छ, उसले चाल सुन्छ, उसको गीतबाटै थाहा हुन्छ नि।
अँ कुन गीतबाट?
त्यो पिर गीतमा ऐया ओया गरेको त त्यही चाल सुनेर त होला नि। होइन, तर प्रकाशले राम्रो गीत गाउने हो, बिचरा बच्चादेखि गीत गाउने हो, दिनभरि काम गर्नुपर्ने, रातभरि गीत गाउँथे।
अँ अँ
उसले गीत गाएपछि त गाउँलेहरू कति खुसी हुन्थे।
किन हौ?
सुत बुढी स्याल लगाउँदैन, प्रकाशले गाउन थाल्यो भन्थ्यो। ठिक छ, तर प्रकाश सपुतलाई एकचोटि जोरदार ताली दिउँ है। सोस्तीमा होइन नि नि हो हो हो, हेर त बाहिर केटाहरू हल्ला गर्दै थिए त, उसले त होस्टेल रिटर्न गरे के अरे हो, होस्टेल रिटर्न गरे कि हो?
हो त। के
होइन, किन महँगोमा किन्यो कि क्या हो, होस्टेल किन रिटर्न गरेको?
त्यस्तो खालको होस्टल भनेको होइन क्या, होस्टल रिटर्न्स त फिल्म हो।
कस्तो त? ए फिल्म पो गरेको। अब म बुढीलाई के थाहा बिचरा, हो कि न दिपा भन त, हाँस्दै गर न, पैसा लिएको छौ मोरी।
हो नि।
तिम्रो त बिहा भयो पर होइन?
हो त, भयो।
बिहा भयो, बच्चा कतिवटा छन्?
छैन न हौ बच्चा, छैन न।
बच्चा छैनन् हो र?
अँ
आमामा, कति 8-9 वर्ष भएन र बिहा भएको? 10 वर्ष भयो। ल हेर त, 10 वर्ष भयो रे, बच्चा छैन रे। वर्ल्ड कपै 8 वर्षमा दुईचोटि आउँछ, निश्चलले एकचोटि नि गोल हान्न सकेन छ बिचरा। हामी जस्तो हुनुपर्छ कहाँ स्वस्तिमा।
कस्तो हौ?
मैले त बिहा गर्नुभन्दा अगाडि दुईवटा बच्चा पाएको।
बिहे गर्नुभन्दा अगाडि दुईटा बच्चा कसरी भयो आमा अनि?
बाख्राको क्या बाबु, बाख्राको।
अँ
त्यही बाख्राको बच्चा जङ्गलमा चराउन जाने बेला मेरा श्रीमानले देखे मलाई, ओहो बाख्राको बच्चै यस्तो माया गर्नेले हाम्रा बच्चा कति माया गर्लान् भनेर बिहा गरेका मलाई।
अँ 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 अनि
बिहा गरेपछि त 1 वर्षमै 4वटा बच्चा हुर्काउन थालिहालेँ नि मैले।
ए एक वर्षमा चारवटा बच्चा कसरी हुन्छ हौ आमा अनि?
जेठीपट्टिबाट पनि दुईवटा थियो नि त मेरा बुढाका।
आमाको ट्याटु चाहिँ मन पर्यो है मलाई।
ए ट्याटु thank you. अब जमानामा त हामी वाइल हो नि त नि।
को बुढेसकाल भयो जमाना, अन्त क्लबमा गएर यहाँ दिन्थे नि त।
धेरै नउचाल्नु देख्छ नि बाउ हो भनेर।
होइन, भित्र पाइँट लगाएको छु मैले। टेन्सन गर्नु।
ए छेडा आमा,
यसपछि त केटा बन्ने रोल छ, अनि लाउनु पर्यो नि त मोरी। तर स्वस्तिमा चाहिँ साह्रै राम्रै फिल्म खेल्ने है। मलाई त उसको फिल्म हेरेँ कि हरेक फिल्म हेरेँ कि रुन मन लाउने क्या। ऊ के अरे भन्दैछु त तिमीलाई के हतार भएको?
किन नि हतार भयो नि आमा।
6 बजीसम्म यहीँ बस्ने हो गरे, बेलुका भन्दा नि हुन्छ तिमीलाई त। उसको त्यो फिल्म चिसो पानी के चिसो मान्छे कर होइन, हेर्नु भएको छ चिसो मान्छे तपाईँहरूले हेर्नु
मान्छे मान्छे
हेरे हेरे हेरे,
भएको छ है? त्यो चिसो मान्छे हेरेको मलाई त कति रुन मन लाग्यो स्वस्तिमा।
किन हौ?
उसलाई पनि भन्नुपर्ने अहिले भन्दैछु त। बिचराको श्रीमान विदेशमा बित्दा रहेछ। त्यो फिल्ममा रियलमा त कहाँ मोज गर्दै होला नि अहिले।
मार्यो मार्यो।
यिनका श्रीमान फिल्ममा बिताए हुन्छन्, एयरपोर्टबाट गाउँसम्म कति दुःख गरेर लान्छन् यिनले होइन?
हो त।
मैले एउटा कुरा नबुझेको, एयरपोर्टबाट पशुपति नजिकै थियो त, त्यहाँ किन नजलाएको तिमीले? किन नजला, गाउँसम्म किन लगेको भन त? मलाई थाहा छ फेरि यिनले गाउँसम्म किन लगेको भनेर।
ल किन त, किन भन्नु नि त।
बिच बाटोमा ड्राइभरसँग लसपस रहेछ नि त यिनका, ड्राइभरसँग लसपस रहेछ क्या। तर उसले जाने जाने लसपस गरेको
मेरो होइन नि फेरि लसपस।
किन त?
फिल्ममा हो। त्यही त फिल्ममा चाहिँ उसको ड्राइभरसँग लसपस हुँदो रहेछ, तर उसले बुढाकै लागि गरेका।
है
अब बुढी अर्को केटासँग लागेपछि चुरुक्क बुढा उठेर आउँछ कि भन्ने उसले रहेछ क्या। ल तिमीलाई पनि शुभकामना। ल एकचोटि जोरदार ताली दिनु उहाँलाई। ठुलो मान्छे भने ठुलो मान्छे हुन्छ है। हेर त घरमा भान्सामा काम गर्ने केटी पनि बोलाएर लिएर आएछ यहाँ। सीता, म भन्छु क्या किरण कस्तो आत्तिको तिमीबाटै कुरा गरौ न, के छ किरण ठिक छौ?
अनि के भन्नु?
म तिम्रै बारे कुरा साह्रो मेन्टेन गरेर हिँड्ने है किरण चाहिँ, होइन त?
हो त, हो।
कति मेन्टेन गरेर हिँडेको हेर त। अहिले बाटोमा भण्डारी र किरण सँगै हिँड्यो भने बरु किरणलाई त छोरो भन्छन्, हो किन भने त भण्डारीलाई चाहिँ अहिले पनि जडै भन्छन् फेरि।
हो हो, मार्यो मार्यो, ला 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 ला,
होइन तिमीले त 60,000को पर्फ्युम लाउँछौ भनेर सुनेको थिएँ हो। आमा 60,000को पर्फ्युम लाउँछौ, त्यस्तो गनाउँछौ तिमी?
आउन हक गरौँ आऊ। अँ अँ
नआउनु गर न, पैसा बच्छ हो किरण। तर किरण मान्छे चाहिँ खतरै हो है, खतरा हो किन भन्दा उसको त नामैमा चोक छ कर होइन, रातामाकै चोक होइन छ नि।
हो हो त।
हेर त उसका बच्चाका कति फुर्ती होला। आमामामामा, यो बाटो तेरो बाउको हो भन्दा चोकै मेरो बाउको हो भन्न मिल्छ।
सही हो सही हो।
ल ल नगर्नु,
क्यारेक्टर फुत्किसक्यो।
आमा लजाइन है, आमा लजाइन।
ए भित्रको सदनलाई लाल लगाइसक्यो यार। अन्त अब होइन राजाराम त अघि नै उडाइसके, तर यी मान्छे कति हम्बल हुन्।
को राजाराम दाई?
अनि यत्रो कलाकार भयो नि हेर त, चेन्ज नभएका, पहिला पनि यत्रा थिए अहिले नि यत्रै छन् हेर त। साह्रै हम्बल मान्छे,
मेन्टेन
मेन्टेन गर्नुभएको। गर्नुहोस् गर्नुहोस्, राम्रो देखाएको छ। त्यो अनुहारमा पनि अलिकति
ए आमा, अनि यो दुईजना दाईहरूमा को मन पर्यो तपाईँलाई धेरै?
मलाई अहो किरणजीले त रातभरि सुत्न नदेला जस्तो छ।
सेन्ट।
ए हेर्दै घुर्ने मान्छे जस्तो देख्दैन र। ल अब मेरो त यति हो कर, मेरो त सक्यो। तपाईँहरूलाई रमाइलो भइरहेछ।
भइरहेछ।
ल अब यसपछि हुँदैन। ल म गएँ। ल नमस्कार है सबैलाई।